Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। मैले हिजो तपाईहरुलाई संवैधानिक संविधान के हो, संविधानवाद के हो र संविधान सम्बन्धी चर्चाहरू गरिसकेको थिएँ। आज यही भिडियो मार्फत म तपाईहरुलाई संवैधानिक विकासक्रम लिएर उपस्थित भएको छु। संवैधानिक विकासक्रम के हो र यस्तो क्वेसन सोध्यो भने कसरी एन्सर गर्ने, कतिसम्मको एन्सर गर्दा, कति लेख्दा, के के लेख्दा सजिलो हुन्छ भन्ने कुरा लिएर म उपस्थित भएको छु यो भिडियोमा। मेरो नाम हो मनोहर झा। तपाईहरु पुरानो भिडियोहरू हेर्न चाहनुहुन्छ भने पुरानो भिडियो फोल्डरहरूमा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। सेकेन्ड पेपर, थर्ड पेपर सबैको भिडियोहरू छ। संवैधानिक विकासक्रममा कुरा गर्नुभयो भने पहिलो मैले दिएको छु त्यहाँ नेपाल सरकारको वैधानिक कानुन 2004। र संविधान हामीलाई थाहा छ के हो त, देशको मूल कानुन हो संविधान। संविधान नेपाल संविधानले कानुनको सर्वोच्चतालाई दर्शाउँदछ हैन। त्यस्तै राज्यको राजनीतिक, आर्थिक एवं सामाजिक दिगो दिशाबोध समेत गर्दछ संविधानले। त्यस्तै नेपालको संवैधानिक विकासक्रमलाई हेर्नुभयो भने कति भागमा बाँडिएको छ त, जतिवटा हाम्रो संविधान छ 7वटा भागमा विकासक्रमलाई हेरिएको छ। विकासक्रम पहिलोमा रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004, जुन लागू भएको थिएन र तपाईँ एक्ज्याक्ट नाउँ लेख्नुहोला, नेपालको संविधान 2004 लेख्न पाउनुहुन्न तपाईँहरूले, त्यही भएर एक्ज्याक्ट नेम लेख्नुहोला नेपाल सरकारको वैधानिक कानुन। जब विकासक्रमको कुरा गर्नुहुन्छ तपाईँले, जसरी यहाँ लेखिएको छ नि नेपाल सरकार वैधानिक कानुन 2004, त्यसरी नै लेख्नुहोला तपाईँहरूले पनि। र यो संविधान पहिलो संविधान मानिन्छ जुन विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि लागू हुने गरी 2004 माघ 13 गते श्री 3 पद्म शमशेरले घोषणा गरेका थिए। र यो कानुन लागू हुनु समयभन्दा अगाडि हेर्नु भने 2004 फागुन 8 गते नै प्रधानमन्त्री पद छोड्नु परेकोले यो लागू हुन सकेन, पद्म शमशेरले छोड्नु परेको थियो पद। त्यही भएर यस संविधानमा 6 भाग 68 धारा र 1 अनुसूची रहेको छ। त्यस्तै नेपाल सरकारको वैधानिक कानुन 2004 लाई हेर्नुभयो भने व्यवस्थापिकीय अधिकार श्री 3 महाराजमा रहने राष्ट्रसभा, भारदारी सभाबाट नेपालको व्यवस्थापक सभाद्वारा प्रयोग गरिने सिद्धान्तलाई स्वीकार गरिएको थियो यसमा। त्यस्तै यो संविधान तयार गर्न भारत सरकारको तर्फबाट श्री प्रकाश गुप्ताको नेतृत्वमा एक विशेषज्ञ टोली पनि झिकाइएको थियो भन्नुहोस् या मगाइएको थियो यहाँ नेपालमै। त्यस्तै तपाईँहरूले अरू यसको विशेषताहरू हेर्नुभयो, कुनैको लेखिसकेपछि तपाईँले विशेषता लेख्नुपर्छ। विशेषता लेख्ने क्रममा के लेख्ने त विशेषतामा भन्दाखेरि यसको के के विशेषता थियो यो संविधानको त। पहिलो संविधानको विशेषता के थियो त, प्रथम लिखित वैधानिक कानुन थियो। त्यसपछि महाराज श्री 3 मै रहने, श्री 3 मा व्यवस्थापकीय अधिकार रहने। त्यस्तै दुई सदनात्मक व्यवस्थापिकामा राष्ट्रसभा र भारदारी सभा हुने, राष्ट्रसभामा 60 देखि 70 जना, भारदारीको सभामा 20 देखि 30 जना र सदस्य रहने, राष्ट्रसभामा 60 देखि 70 र भारदारी सभामा 20 देखि 30 जना सदस्य रहने व्यवस्था गरियो। त्यस्तै मौलिक हक र कर्तव्यको व्यवस्था पनि गरिएको थियो। यसको विशेषता हेर्नुभयो भने 2004 को संवैधानिक कानुन 2004 को विशेषता हेर्नुभयो भने र त्यस्तै तपाईँहरूले अर्को प्रधानमन्त्रीद्वारा घोषित संविधान थियो यो। त्यस्तै किन नत्र भने राष्ट्र अध्यक्षले घोषणा गर्छ, त्यति बेला राष्ट्र अध्यक्ष राजा भए नि घोषणा चाहिँ प्रधानमन्त्रीबाट भएको थियो, पद्म शमशेरबाट, तर लागू हुन सकेन किनभने कार्यकाल पहिल्यै सकिएको थियो उहाँको, फागुन 8 गते नै कार्यकाल सकिसकेको थियो र यो 2005 वैशाख 1 देखि लागू हुने भनेर थियो। त्यस्तै यसमा महालेखा परीक्षक, दरखास्त परिषदको पनि दरखास्त परीक्षकको पनि व्यवस्था गरिएको थियो, कार्यपालिकाको व्यवस्था गरिएको थियो। त्यस्तै यसमा तपाईहरुले यसको हेर्नुभयो भने अर्को पञ्चायतका विभिन्न इकाइको व्यवस्था पनि गरिएको थियो। त्यस्तै निशुल्क अनिवार्य प्राथमिक शिक्षा हैन, निशुल्क अनिवार्य प्राथमिक शिक्षाको पनि व्यवस्था गरिएको संविधान हो यो। त्यस्तै यसरी नै तपाईले विशेषताहरू हेर्नुहोला। म अब विशेषताहरू यसरी नै तपाईले हेर्न सक्नुहुन्छ, विशेषता यसरी नै लेख्न सक्नुहुन्छ। दोस्रो रहेको छ नेपालको संवैधानिक विकासक्रममा हेर्नुभयो भने नेपालको अन्तरिम शासन विधान 2007 रहेको छ। अन्तरिम शासन विधान 2007 को बारेमा हेर्नुभयो भने विक्रम सम्वत 2007 चैत 29 गते लागू हुने गरी तत्कालीन मन्त्री परिषदले को सल्लाह अनुसार 2007 चैत्र 17 गतेको घोषणा गरिएको थियो। कोबाट घोषणा गरिएको थियो त? श्री 5 त्रिभुवनबाट घोषणा गरिएको थियो यो नेपालको अन्तरिम शासन विधान 2007। नाउँ चाहिँ एक्ज्याक्टली लेख्नु होला है, लेख्ने बेलामा म बार बार भन्छु त्यो कुरा, नाउँ चाहिँ एक्ज्याक्ट लेख्नु पर्यो, तपाईँले सेम नाउँ लेख्नु पर्यो, जस्तो नाउँ छ त्यही, त्यसलाई म फरक ओहो बिर्से भनेर लेख्न चाहिँ पाइएन। नेपालको अन्तरिम शासन विधान छ भने 2007 शासन विधान 4 छ भने नेपाल सरकारको वैधानिक कानुन छ भने वैधानिक कानुनै लेख्नु पर्यो, अरू लेख्न पाउनु भएन। त्यस्तै के थियो त 2007मा के के अरू थियो, यसको विशेषताहरू के के थियो हेर्नुभयो भने पहिलो पटक निर्देशक सिद्धान्तको व्यवस्था गरिएको थियो यसमा। त्यसपछि श्री 5 प्रति उत्तरदायी मन्त्रीमण्डल राखिएको थियो, सल्लाहकार सभाको व्यवस्था गरियो, लोकसेवा आयोगको पहिलोचोटि व्यवस्था यस संविधानबाटै गरिएको थियो, निर्वाचन आयोगको व्यवस्था पनि फर्स्ट टाइम यसमै भएको थियो। त्यस्तै सर्वोच्च न्यायिक निकायको रूपमा प्रधान न्यायपालिको व्यवस्था, न्यायालयको व्यवस्था पनि गरियो। त्यस्तै मौलिक हकको व्यवस्था पनि गरिएकै थियो। मौलिक हकको व्यवस्था हेर्नुभयो भने त 2004मा पनि गरेको थियो, यहाँ पनि छ। त्यस्तै अर्को रहेको छ हाम्रो नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 को बारेमा हेर्नुभयो भने 2015 साल फागुन 1 गते घोषणा भएको थियो, घोषणा भयो। त्यस्तै यो संविधानमा 10 भाग 77 धारा थियो। माथिको धाराहरू जुन छ त्योहरू तपाईँ सबै रटेर बस्दिनु होला। यो संविधानमा 10 भाग 77 धारा र 3 अनुसूची रहेका थिए। यो के भन्छ 2015 को जुन संविधान हो त्यो तयार गर्न विक्रम सम्वत 2014 चैत्र 13 गते 2014 चैत्र 13 गते भगवती प्रसाद सिंहको अध्यक्षतामा संविधान निर्माण समिति गठन गरिएको थियो। त्यसपछि बल्ल 2015 फागुन 1 गते 2015 साल फागुन 1 गते यसलाई घोषणा गरियो। यसको अध्यक्षता थियो भगवती प्रसाद सिंहको अध्यक्षतामा यसको निर्माण समितिको गठन गरिएको थियो। जस बेला बेलायती संविधानविद सर आइभर जेनिसङ समेत 5 जना सदस्यलाई पनि बोलाइएको थियो। जसरी पहिलोमा भारत सरकारबाट श्री प्रकाश गुप्ताको नेतृत्वमा एक विशेषज्ञ टोली आएको थियो। त्यस्तै 2015मा चाहिँ सर आइभर जेनिसिंह को सहित 5 जना सदस्यहरू बेलायतबाट आएका थिए, बेलायती सदस्यहरू थिए। त्यस्तै 2015को मुख्य व्यवस्था अथवा तपाईँले विशेषताहरू हेर्नुभयो भने संविधान मूल कानुनको रूपमा स्थापित गरिएको थियो। 109 सिट भएको प्रतिनिधि सभाको व्यवस्था गरिएको थियो। त्यस्तै 36 सदस्यीय महासभाको व्यवस्था गरियो। 36 सदस्यमा महासभामा 18 जना प्रतिनिधि सभाबाट निर्वाचित सदस्य हुने र 18 जना श्री 5बाट नियुक्ति गरिने। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका श्री 5को भूमिका स्वीकार गरिने। त्योभित्र स्वतन्त्र, जसरी अहिले 2072 सालमा छ नि स्वतन्त्र न्यायपालिका, त्यसरी थिएन। मौलिक हकको अधिकारको व्यवस्था यसमा पनि गरियो। लोकसेवा आयोग, महालेखा परीक्षक जस्ता संवैधानिक अङ्गहरूको पनि व्यवस्था गरिएको थियो 2015मा। त्यस्तै प्रथम पटक देवनागरिक लिपिमा अवध नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने संविधान यही हो। संविधान यो तपाईँले एमसिक्यू प्रश्नमा नि यस्तो सोध्न सक्छ, नेपालको संविधान कुन संविधानमा देवनागरिक लिपिमा अवध नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिएको थियो भनेपछि एन्सर के हुन्छ? 2015। अब आउँ दोस्रो चौथोमा हाम्रो नेपाल संविधान 2019। नेपालको संविधान 2019 श्री 5 महेन्द्रबाट विक्रम सम्वत 2019 पौष 1 गते जारी भएको थियो। यो संविधानमा 20 भाग 97 धारा र 6 अनुसूची रहेको थियो। यो संविधानलाई हेर्नुभयो भने 2023, विक्रम सम्वत 2032 र 37मा 3 पटक संशोधन भएको थियो। सबभन्दा बढी पटक संशोधन हुने 2073 सालको संविधान हो। यसलाई 2019 साल वैशाख 26 गते ऋषिकेश शाहको अध्यक्षतामा गठित 6 सदस्यीय संविधान मस्यौदा आयोगले संविधान तयार पारेको थियो। यसको विशेषताहरू हेर्नुभयो भने 2019 को संविधान मूल कानुन हुने, देवनागरिक लिपि अवध नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिइने, त्यस्तै जन्मसिद्ध र अङ्गीकृत गरी दुई किसिमको नागरिकताको वितरण गर्ने भएको थियो। त्यस्तै सर्वम सत्ता श्री 5मा निहित रहने व्यवस्था गरियो। जनताको मौलिक हक र कर्तव्यबारे विस्तृत व्याख्या गरियो। निर्दलीय पञ्चायतको व्यवस्था गरेको थियो। सर्वोच्च अदालत, निर्वाचन आयोग जस्ता स्वतन्त्र संवैधानिक अङ्गको व्यवस्था भयो। यस्तै गरी यसबाटै यही हो पहिलो संविधान जसमा सर्वोच्च अदालत र निर्वाचन आयोग जस्ता संवैधानिक अङ्गहरूलाई स्वतन्त्र गरिएको थियो, नत्र भने राजामा निहित थिए र तर पनि निर्दलीय पञ्चायती व्यवस्था भएको कारणले सबै काम राजामै निहित हुन्थ्यो सबै। त्यस्तै अर्को हेर्नुभयो भने तपाईँले नेपाल अधिराज्यको संविधान 2047 रहेको छ। नेपाल अधिराज्यको संविधान 2047 विक्रम सम्वत 2046 सालको ऐतिहासिक जनआन्दोलन पश्चात विक्रम सम्वत 2047 जेठ 16मा यसको तत्कालीन प्रधानमन्त्री परामर्शमा प्रधानमन्त्रीको परामर्शमा श्री 5बाट यसको आयोगको गठन गरेर संवैधानिक सुझाव आयोगको गठन गरेर यसलाई घोषणा गरिएको थियो, यसको बनाइएको थियो, गठन गरिएको थियो संविधानको लागि। त्यस्तै विक्रम सम्वत 2047 कार्तिक 23 गते शुक्रबार सन् 1990 नोभेम्बर 9 मा श्री 5 वीरेन्द्रबाट अधिराज्यको संविधान 2047 जारी गरिएको थियो। यसमा 23 भाग, 133 धारा र 3 अनुसूची रहेको थियो। अब यसका विशेषताहरू हेर्नुभयो भने यसको विशेषतामा तपाईँले नेपाल संविधानको मूल कानुन थियो त्यति बेला पनि। त्यसपछि नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित भयो। पहिलोचोटि नेपाली जनतामा निहित भएको संविधान यसमै लेखिएको थियो। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक संसदीय व्यवस्था गरिएको थियो यसमा शासन प्रणालीको लागि। स्वतन्त्र न्यायपालिका, मौलिक हक र स्वतन्त्रताको संरक्षण गरियो पहिलोचोटि। मानव अधिकारको प्रत्याभूति गराइयो। कानुन शासन, बालिग माता अधिकार पाइयो यसमै। उत्तरदायी सरकारहरू थिए। त्यसपछि राजनीतिक दल एवं सङ्गठनहरूमा प्रतिबन्ध लगाउन नपाउने व्यवस्था गरियो, नत्र भने त्योभन्दा पहिला नयाँ खोलिने अथवा क्रान्तिकारी गर्नेहरूलाई प्रतिबन्ध लगाइने गर्थ्यो। त्यस्तै यही कानुनमा हेर्नु भने महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, महान्यायाधिवक्ताको कार्यालय, त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन सबभन्दा पहिला 2047 सालमै भएको थियो। कुन कुन संविधानबाट त्यसको अख्तियार दुरुपयोग अनुसन्धानको भयो व्यवस्था भनेपछि भन्न सक्नुहुन्छ तपाईँले 2047 सालबाट। नेपालको अन्तरिम संविधान 2073को विशेषतातिर लागौँ। अब 2073 सालको यसको विशेषता सोध्न सक्छ तपाईँलाई। के के लेख्ने विशेषता? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित गरियो। एकतन्त्रात्मक, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी र पूर्ण लोकतान्त्रिक राज्य कायम भएको थियो 2073 सालको, सरी 2063 सालको अन्तरिम संविधानपछि। लोकतान्त्रिक जनआन्दोलनको भावना अनुरूप 7 राजनीतिक दलको सामूहिक प्रयासबाट निर्मित भएको थियो यो। धर्मनिरपेक्षता गरियो यसै संविधान 2073बाटै। कार्यकारी अधिकार मन्त्री परिषदमा राखियो। यसै गरी धेरै तपाईँले भन्न सक्नुहुन्छ। अरू कति संविधान सभा अदालतको व्यवस्था गरियो, यसको त धेरै छ। वंशज, अङ्गीकृत र जन्मसिद्ध गरी 3 किसिमको नागरिकता व्यवस्था गरियो। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगको संवैधानिक अङ्गको रूपमा व्यवस्था गरियो यसबाटै। त्योभन्दा पहिला मानव अधिकार आयोग थिएन, संवैधानिक आयोग अङ्ग हाम्रो। त्यस्तै नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य भएको पनि घोषणा गरिसकेको थियो 2073 सालको संविधानले। अब आओ हाम्रो अहिले चलिरहेको अहिले लागू रहेको संविधान नेपालको संविधान 2072 जुन असोज 3 गतेका दिन जारी भएको थियो। यसको विशेषताहरू हेर्नु भने जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली भनिन्छ यसको विशेषता, मेन विशेषता। त्यस्तै नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग माता अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निरपक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य सुशासन, समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तको सर्वप्रथम व्याख्या यही संविधानले गरेको छ। संविधानका विशेषताहरू, प्रमुख विशेषताहरू पनि सोध्न सक्छ कहिलेकाहीँ। प्रमुख विशेषता लेख्नुहोस् भनेर के भन्ने? सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा राज्य संरचना हुने पहिलो संविधान हो हाम्रो यो नेपालको संविधान। सुध्रिएको मिश्रित निर्वाचन प्रणाली गरिने, केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रसभा गरी दुई सदनात्मक सङ्घीय संसद राख्ने, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा हुने भनेर पहिलोचोटि यही संविधानले भनेको हो। त्यस्तै मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति जस्तै धेरै आयोगहरू यसबाटै हामीले यही संविधानले भनेको छ। आमा वा बुवाको नाउँबाट वंशज नागरिकता पनि 2072 सालको संविधानले नै तोकेको छ। त्यस्तै सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था गरिएको छ। त्यस्तै प्रदेश पछि उच्च अदालत रहने व्यवस्था गरियो। साबिक जिल्लाहरू जुन छन् त्यसमा जिल्ला अदालत राख्ने भनेर कुरा भयो। धर्मनिरपेक्षको फेरिदेखि जुन 63 सालमा थियो त्यसलाई फेरिदेखि ल्याइयो, धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। 7 प्रदेशमा डिभाइड गरियो यसलाई। प्रदेशको सीमाङ्कन सङ्घीय आयोगले टुङ्ग्याउने भनेर घोषणा गरियो, लेखिएको छ। प्रदेशको नामाकरण प्रदेश संसदको 2/3 गर्ने, केन्द्रमा बढीमा 25 सदस्य मन्त्री परिषद मात्र हुन सक्ने जस्ता धेरै विशेषताहरू 72 सालको संविधानले राखेको छ। अब म धारा पछि तपाईहरुलाई मौलिक हकको बारेमा भनिदिन्छु। धारा पछि नै मौलिक हकको बारेमा चर्चा गरौँ। सम्मानपूर्वक बाँच्न पाउने हकदेखि सुरुवात हुन्छ। 16औं धारामा सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, यसलाई त लाइन बाई लाइन रटिदिनुहोस्। सोध्न सक्छ कहिलेकाहीँ तपाईँले एमसिक्यूमा कि 29 धारामा कुन मौलिक हक छ भनेर, त्यसलाई लाइन बाई लाइन रटिदिने। जसरी तपाईँले बच्चा बेलामा अथवा प्लस टूमा पढ्नु भएको छ कोहीले साइन्सले भनेपछि, अथवा 9 10मा अथवा 8मा तपाईँले hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon गरेर तपाईँले जम्मै रट्नु भएको छ नि 103वटा, 103वटा। जसरी मैले पनि रटेको छु, तपाईँले पनि रट्नु भयो होला। त्यसैले रटेको किन कि एटोमिक नम्बर, मास गर्न सजिलो होस् भनेर, लेख्न सजिलो होस् इक्जाममा, पुरै 103वटै रट्दै थियो सबैजनाले। त्यसरी रट्नु, यसलाई पनि रटिदिनुहोस् तपाईँहरूले। समानपूर्वक बाँच्नु पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध विरुद्धको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रता, सूचना गोपनीयता, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हकहरू, त्यस्तै आवासको हक, महिलाको हक गरी महिलाको हक कतिमा पर्छ भनेर सोध्न सक्छ तपाईँले। कति हो धारा? 38। सिधै याद गर्नुभयो भने सिधै भन्न सक्नुहुन्छ। त्यस्तै बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक गरी 46 धारासम्म रहेको 31वटा जम्मै रटिदिनुहोस्। 103वटा त रटिसक्नु भएको छ भनेपछि एलिमेन्ट भनेपछि यो 26 31वटा रट्न के ठुलो कुरो हो र? त्यही भएर यसलाई मजाले रट्नुहोस्। हस् त, यसको साथै म अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।